हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ बिहानी पाखामा चाहिँ अरुण-3 जलविद्युत आयोजनाको एडिट 3 देखि एडिट 2 तर्फ चाहिँ लाग्ने तयारी गरिराखेको। मैले अस्ति तपाईँहरूलाई देखाएको भिडियो चाहिँ एडिट 2 देखि एडिट 3 निस्केको देखाएँ भने चाहिँ मैले एडिट 3 देखि एडिट 2 निस्केको भिडियो आज म देखाउँदैछु, किनभने म फर्किँदैछु त्यो बाटो। अनि स्पेसली त्यो बाटो चाहिँ तपाईँहरूलाई मैले देखाउने तयारी गरिराखेको छु भने तपाईँहरूले देखिराख्नु भएको छ, अगाडि साथीहरू हिँडिसक्नु भएको छ। एडिट 3 को दृश्य यस्तो छ होइन। ल अब हामी लाग्दैछौँ, let's go let's go. अरुण-3 जलविद्युत आयोजनाको एडिट 3 देखि एडिट 2 निस्केको भिडियो चाहिँ मैले रेकर्ड गरेको छु। यहाँ चाहिँ पानी तप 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 चुहिरहेको छ होइन। यो चाहिँ हाम्रो भूमिगत सुरुङ मार्ग हो, तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि चाहिँ। अनि यहाँ चाहिँ हामी आज यहाँदेखि पार गर्ने तयारी गरिराखेको। यहाँ चाहिँ बत्तीभित्र अन्डरग्राउन्ड चाहिँ देखिराखेको छ तपाईँहरूलाई। यहाँ साथी स्टार्ट गरेको छ बाइक, सायद यो ठन्डाले गर्दाखेरि। अब चाहिँ हाम्रो बाइक स्टार्ट भइसकेको छ र उहाँहरू लाग्नु भएको छ। ठ्याक्क अहिले भनेको कति बजेर प्रवेश गर्दाखेरि 7 बजेर 3 मिनट गइराखेको छ होइन। आज चाहिँ नन स्टप हामी जान्छौँ नि त, त्यसले गर्दाखेरि कतिमा जान्छौँ अनि अहिलेको कति किलोमिटर छ भने त्यो पनि 8549 रेकर्ड भइरहेछ। कति किलोमिटर रहेछ त्यो पनि म तपाईँहरूलाई अपडेट गराउने छु है त साथीहरू। मायालाई उपहार छर्के गलबन्दी, मायाको उपहार छर्के गलबन्दी। ल साथीहरू, बाटो चाहिँ यस्तो रहेछ। हामी यो पोइन्टसम्म जाँदाखेरि चाहिँ यो हिलो हिलो छ नि त, पर पुगिसकेपछि चाहिँ पिच नै भइसकेको छ। यो चाहिँ जहाँसम्म लाग्छ पछि पनि प्लास्टर गर्दैन हो कि जस्तो पनि लाग्छ है मलाई, किनभने तर होइन बिचमा मर्मत गर्नुपर्छ भनेर यो चाहिँ प्लास्टर गर्छ होला। उतातिर कर्भमा हुन्छ नि त जुन, त्यो चाहिँ हुनु पनि सक्छ। अनि साथीहरू अरू त के भन्नु होइन, यस्तो भूमिगत भन्दाखेरि त अब जोखिम त हुन्छ नै, तैपनि हामीले जोखिम मोलेर यात्रा। त्यो अगाडि तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ चाहिँ टी आइसक्यो। टी भनेको उता ढुवाछाँगातर्फ दाहिनेतिर पर्छ भने हामी चाहिँ देब्रेतर्फ जान्छौँ, किनभने हामी फर्किँदैछौँ नि त। एडिट 3 देखि एडिट 2 हामी जाने हो नि त। हामीले एडिट 1सम्म पनि जानु सकिन्छ, तर बाटो असुरक्षित छ, बिचमा खबर भएकोले गर्दाखेरि हामी जानु सकिरहेको छैनौँ। हामी त्यसैले बायाँतर्फ मोडिसकेको छौँ है त साथीहरू। 7 बजेर 2 मिनटमा बाटो लागेको छैन, कति टाइम लाग्छ म तपाईँहरूलाई जानकारी गराउँदै हिँड्नेछु। र यो चिप्लो छ, त्यसले गर्दाखेरि यो साइड साइडमा त हिजो पनि चिप्लेको नि त, त्यसले गर्दाखेरि चिप्लिनु पनि सक्छौँ। त्यसले गर्दाखेरि स्लो मोसनमा ड्राइभ गर्नुपर्छ। यो बिचमा झन् चिप्लिन्छ होला जस्तो लाग्छ नि त मलाई। यहाँ चाहिँ 13-14 को स्पिडभन्दा बढी डरै छ क्या, किनभने बाइकको स्पिड लाउने छैन नि त। मायालाई उपहार छर्के गलबन्दी। हाई गाइजहरू, हाम्रो यात्रा हिजो चिप्लिनु भएको थियो उहाँहरू चाहिँ, आज त्यसले गर्दा होसियार ड्राइभ गरिराख्नु भएको छ भने आजको यात्रा चाहिँ सुरुङ मार्गको यात्रा। हाम्रो मकलुङमा त सुरुङ मार्ग छ नि त, आमराङ टु सोलाखानी निस्किने चाहिँ भनेर भन्नु पनि फरक नपर्ला भन्ने लाग्छ होइन। यो चाहिँ तर यो सुरुङ मार्ग कस्तो भने भूमिगत टनेल है। यो चाहिँ अरुण-3 जलविद्युत आयोजनाको 900 मेगावाटको। यो कुनै व्यक्ति र जनताको प्रायोजनको लागि बनाइएको बाटो होइन है त साथीहरू। मायालाई उपहार छ कि गलबन्दी, यहाँको चलन। साथीहरू, यो बाटोमा चाहिँ होसियार हुनुपर्छ नि त। हिजो पनि चिप्लेको, अनि चिप्लिन हामी सक्छौँ, त्यसले गर्दाखेरि हामीले बहुत ख्याल गर्नुपर्छ यसमा। हामी चाहिँ टनेलभित्र भूमिगत सुरुङभित्र पनि एक्सिडेन्ट हिजो चाहिँ भयो नि त, त्यसले गर्दा अहिले चाहिँ होसियार भएर हामीले ड्राइभ गरिराखेका छौँ। सायद माथि माथि पो ठिक हुन्छ कि जस्तो पनि लाग्छ मलाई। माथि चाहिँ किनभने भूमिगत विद्युत गृह स्लो मोसनको ड्राइभमा होइन, अनि तपाईँहरू चाहिँ गफ किन हुँदैन भन्ने लागिरहेको होला, डरलाग्दो ठाउँ छ नि त। यसमा चाहिँ फ्ल्याटै चिप्लियो भने होइन साथीहरू समस्या हुन्छ। त्यसले गर्दाखेरि स्लो मोसनमा हामी चाहिँ फ्ल्याटै चिप्लिहालिन्छ नि त। त्यसले गर्दाखेरि अलि होसियार पनि गर्नुपर्छ क्या। यहाँ चाहिँ कर्भ अलिकति घुमेको रहेछ, सायद यो टनेल चाहिँ सिधा हुँदैन नि त। यसमा चाहिँ पानी बिचमा होल रहेछ। मायालाई उपहार छड्के गलबन्दी गीत गाउँदै हिँड्यो। यहाँ चाहिँ गुन्जामान हुन्छ नि त, यहाँ चाहिँ एकदमै म्युजिकको चाहिँ गुन्जामान हुन्छ साउन्डहरू, र चिसोकै हावा चाहिँ छिर्दो रहेछ नि त यहाँदेखि, नत्र भने कुनै समय चाहिँ पुरै आवाज आउँथ्यो खर र र गरेर होइन।
गाडी चाहिँ यो साइडमा कुद्दो रहेछ नि त, लडिन्छ। ल यहाँ त पुरै पिचिची छ नि त हौ, यसमा त लड्ने सम्भव हुन्छ। पिच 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 छ हिजो साथीहरू लडेको। साथीहरूले चाहिँ सिमेन्ट दलिदिएको होला क्या यहाँ। अरुण अटाउँछ नि त यसमा चाहिँ। जहाँसम्म लाग्छ यो अरुण चाहिँ यो दुलोमा छिराइसकेपछि चाहिँ जहाँसम्म मलाई लाग्छ छिराइसकेपछि चाहिँ अरुण आँट्नु पऱ्यो नि त यो टनलभित्र होइन। अरुण चाहिँ फप्पै छिराउने, टनल मार्फतको यात्रा, सुरुङ मार्ग डरमर्दो चिप्लो छ कि भन्ने, त्यसले गर्दाखेरि 15, 13, 14को स्पिडमा मात्रै त छौँ नि हामी। 13, 14को स्पिडमा मात्रै छौँ त हामी। 7 मिनट 5 मिनट भयो हामी हिँडेको। मायालाई उपहार। ओ जाठा, ओ झन्नै चिप्ल्यो झन्नै, यहाँ रहेछ है चिप्लो मासला, झन्नै चिप्ल्यो झन्नै। फुट के चाहिँ दल दिँदो रहेछ यहाँ चाहिँ, झन्नै चिप्ल्यो झन्नै। अरू ठाउँ थिएन त्यहाँ चाहिँ रहेछ क्या, सायद कुनै के चिज त्यहाँ पोखाएको होला क्या। मायालाई उपहार छड्के गोलबन्दी। मेरो पालो झन्डै चिप्ल्यो साथीहरू। अनि अरुण थ्रीको नदी यो भित्र छिराइसकेपछि त बाहिर त माछा मार्नु मिल्छ होला जस्तो लाग्छ क्या पछिल्लो समयमा। अरुण-3 जलविद्युत आयोजना बनिसकेपछि जुन चाहिँ मकलो गाउँपालिकाको अब वार्ड नम्बर 2, 3को केही भाग अनि 1, 6 वार्ड अनि सिलिचुङको वार्ड नम्बर 5को केही भागमा चाहिँ ओ जाठा आमामा चिप्लो हुँदो रहेछ है। त्यहाँ चाहिँ जहाँसम्म मलाई लाग्छ पछिल्लो समयमा अरुणमा चाहिँ माछाको दुवाली फर्काएर चाहिँ मार्नु मिल्छ होला क्या। अब यो टनलमा अरुण छिराइसकेपछि चाहिँ मलाई लागेको, मलाई चाहिँ त्यस्तो लाग्छ। यस्तो स्लो कि स्पिड ड्राइभ गऱ्यो कि चिप्लिहाल्छ भन्ने डर हो नि त।
त्यसले गर्दाखेरि साथीहरू, धेरै साथीहरू यहाँ चिप्ले लडाइँ भन्छ हो रहेछ, कर्भ छ नि त, त्यसले गर्दाखेरि। यहाँ त अरुण नदी छिराइसकेपछि त है गाइजहरू, अब यहाँ चाहिँ वाटर रेसिस्टेन्ट लाउँदो नि त यो ढलानमा पुरै। अनि अरुण त सल ल ल ल ल ल बग्दो यहाँ होइन। इनकेस मान्छे बगाएर यहाँ छिरायो भने कस्तो हुन्छ होला भन्ने नि साथीहरू, मलाई लाग्दाखेरि चाहिँ माया तिमीलाई भूमिगत यस्तै चाहिँ नेपालको प्रमुख सहरहरूमा छिर्ने चाहिँ यस्तै टनेल मार्ग बनाइदियो भने होइन, अब सङ्खुवासभा टु काठमाडौँ भूमिगत सडक बनायो भने त होइन, काठमाडौँ त त्यहीँ हुन्छ नि त। कुनै न कुनै समय त्यस्तो दिन पनि आउला होइन साथीहरू, किनभने अब नागढुङ्गाको उद्घाटन भयो सडक। साथीहरूले त छोडिसक्यो त हौ, यहाँ त स्पिड ड्राइभ गरेको क्या साथीहरू, कति दूरी पार भइसक्यो त सडक। मलाई चाहिँ आज नन स्टप हो नि त, रेकर्ड बन्द नगरी हिँडिरहेको छु होइन, नन स्टप कति टाइम लाग्दो रहेछ। तर स्पिड भनेको 20 21 10 मात्रै छ है, किनभने चिप्लिन्छ भन्ने डर छ नि त, त्यसले गर्दाखेरि है त साथीहरू। प्रिय तिम्रो सम्झनामा गाइसहरू, ल यो त निकै कर्भ रहेछ हौ, यस्तोमा त चिप्लिनु सक्छ। वाउ, झिली र मिली अन्डरग्राउन्ड वायरिङ त होइन नि, चिप्लिन्छ हौ। अलिकति दिमागमा ध्यान नपुग्दाखेरि ड्राइभ फेल खाइदिन्छ क्या। वाउ वाउ, पैसाले नै सबै गर्छ है। यस्तो जमिन मुनि चाहिँ यत्रो दुलो क्या, यहाँ चाहिँ किन हौ यत्रो होम्स। वाउ, निस्क्यौँ है साथीहरू, उँधो निस्क्यो नि त। फाइनल्ली एडिट 2 हामी चाहिँ निस्किहाल्यौँ है। अब त अब यहाँदेखि त एडिट 1 तिर जाने हो नि त, तर हामी चाहिँ लेफ्ट साइड मात्रै घुमिरहेछौँ। ल लेफ्ट साइड फेरि स्टार्ट बन्द भयो। अनि साथीहरू हामी चाहिँ मेरो पालो म अघि जान्छु नि त, यहाँ चाहिँ हामी त अफरोड किङ हो नि त, त्यसले गर्दाखेरि वाउ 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 जिगज्याग।
साथीहरू, हामी अफरोड किङ हो नि त। त्यो पिचमा अघि ड्राइभ गर्नु सकेन, तर यहाँ चाहिँ ड्राइभ गर्नु भनेपछि 22 2 भनेपछि 20 मिनट। आमा हजुर। होइन, निकै पो दूरी रहेछ त हौ। उता छ। हौ, गाडीहरूको टन्नै छ त यहाँ। औ औ आमा, पानी यहाँ छ, पानी झरिरहेको छ साथीहरू। फाइनल्ली एडिट 2 निस्किन आँट्यो नन स्टप। आज चाहिँ रेकर्ड बन्द छैन है साथीहरू, लगातार रेकर्ड गरेको। पानी परिरहेको छ कि हो। फाइनल्ली साथीहरू एडिट 2 चाहिँ हामी निस्किसक्यौँ है त। एडिट 2 चाहिँ हामी निस्किँदा चाहिँ यस्तो छ है यहाँ चाहिँ साथीहरू। फाइनली आज हिजो चाहिँ हामीले हालेको चाहिँ एडिट 2 देखि 3 आज कति टाइममा निस्क्यो भने 22 मिनटमा हामीले पार गऱ्यौँ। अनि ठ्याक्कै कति किलोमिटर छ भने मैले त्यो हिसाब गरेर लास्टमा इन्डिङ गरेर तपाईँहरूलाई देखाउनेछु भन्दै एडिट 3 देखि 2 निस्केको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बाई, thank you,